नमस्ते सबैजनालाई, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। तपाईलाई स्वागत छ है मेरो भ्लगमा। आज हामी चाहिँ पुम्दिकोट शिव मन्दिर जाँदैछौँ। आज साउन महिनाको सोमबार हैन, त्यो भएर हामी बाँकी जाउँ है। आज तर मौसम चाहिँ एकदमै त्यति राम्रो छैन, पानी आउला जस्तो भइरहेछ हैन। टक्क मौसम हैन, बादल लागिरहेछ। अब मौसमले के गर्छ, साथ दिन्छ के गर्छ, पानी नआए त हुन्थ्यो। हामी पुग्यौँ ड्याम साइड। अब हामी चाहिँ यहाँदेखि उकालो चढ्छौँ है। यतातिर चाहिँ तपाईँको स्याङ्जा वालिङतिर गयो, त्यहाँदेखि पनि जाने बाटो छ, तर यहाँदेखि अब सर्टकट लियो क्या हामीले चाहिँ, फेरि सर्टकट, फेरि सर्टकट, एकदम ठाडो छ उकालो चाहिँ है। उकालो चाहिँ एकदमै ठाडो छ, एकदमै ठाडो छ, सबै ठाडो छ उकालो चाहिँ। कस्तो दामी गाउँ छ है घरहरू। ओ यो हो नि त भ्यू। यता चाहिँ अब पार्किङ गरेर हामी चाहिँ अब अलिकति माथि हिँड्नुपर्छ। उता माथि हो, त्यहाँसम्म चाहिँ हामीले पैदल यात्रा गर्नुपर्छ हैन, पैदल यात्रा भयो। Main gate यहाँ चाहिँ यसो बजाउने, खै त बजाउनै छोडिदियो त। ठुलो राम्रो रहेछ। म यहाँ चाहिँ धेरै पछि आएको, अहिले चाहिँ राम्रो छ।
तपाईँहरू पनि जानु है उता सिसाको पुल, सिसमहल, कमलकोपी।
ल हामी चाहिँ मन्दिर पुग्यौँ। अब चाहिँ हामी मन्दिरको गेट क्रस यहीँ राख्ने हो चप्पलहरू, अब यतै खोलेर हामी मन्दिर प्रवेश गऱ्यौँ है। ल हामी चाहिँ अब महादेवको दर्शन गर्न आज सोमबारको पाउने सोमबारको दिन हामी आएको छौँ। हाम्रो गीतमा भजनमा सबैजना नाचिरहनु भएको छ होइन। अनि आउनु तर नेपालको यो चाहिँ शिवको मूर्ति सबभन्दा दोस्रो स्थानमा पर्छ यो ठुलो मूर्तिमध्ये। यसको तपाईँको यो 51 फिट छ क्या हो यसको चाहिँ हैन। यो चाहिँ एकदमै यहाँ चाहिँ एकदमै आज चाहिँ भिडभाड छ, एकदमै भिडभाड छ यहाँ चाहिँ। अब सबै साउनको महिना, अब सोमबार विशेष गरी हाम्रो राम्रो छ। हामीले पनि पूजासुजा गरियो हैन, त्यही भएर हजुरलाई पनि अब यसो तपाईँहरूलाई पनि सबैलाई देखाउँ न, यो मन्दिरको बारेमा अलिकति भनौँ न भनेर म चाहिँ सानो भिडियो बनाएको छु हैन। ल आउनुहोस् अगाडि। अब चाहिँ हाम्रो यहाँ चाहिँ तर आज मौसम चाहिँ राम्रो नभएर हैन यतातिरको भ्यूहरू देख्न पाइएन। यदि मौसम राम्रो हुन्थ्यो भने यतातिरको भ्यूहरू पनि एकदमै राम्रो देखिन्थ्यो। यहाँ चाहिँ पोखरा भ्याली, यो ठाउँबाट पोखरा भ्याली पुरै देखिन्छ हैन। म तपाईँलाई जति देख्न सकिन्छ, जति देखिन्छ त्यति देखाउँछु है। अनि यो चाहिँ मुख्य यहाँ यो मन्दिरको मुख्य आकर्षक पनि एउटा यो शिवजीको डमरू रहेको छ। यो डमरू चाहिँ यो एसियाकै सबभन्दा ठुलो डमरू हो, शिवजीको डमरू। यो चाहिँ एसियाकै सबभन्दा ठुलो डमरू होइन। अनि यहाँ चाहिँ अब यहाँदेखि भ्यू हेर्नु पर्दाखेरि एकदमै यहाँ चाहिँ फेवातालदेखि फेवातालको माथिल्लो भाग देखिन्छ। तर आज मौसमले गर्दाखेरि अब फेवातालको भ्यू देखिएको छैन, त्यति देखिएको छैन है। यस्तो छ, मौसम राम्रो छैन, त्यही भएको हुनाले यस्तो खासै राम्रो देखिएको छैन भ्यू आज यहाँ चाहिँ। नत्र यहाँ त यहाँबाट तपाईँको पोखरा भ्याली पनि एकदमै राम्रो देखिन्छ होइन, पुरै पोखरा भ्याली देखिनु पर्ने हो। तर आज मौसमले गर्दाखेरि जम्मै कुहिरो लागेको छ। ठिक छ, हेर्नुहोस् नेपालको दोस्रो सबभन्दा ठुलो मूर्ति यस्तो छ। तपाईँलाई म अब यो डमरू हेर्नुहोस् कति ठुलो छ, बापरे देखिरहेछ। अनि हाम्रो म्याडम पनि आउनु भएको रहेछ आज यहाँ पूजा गर्न, विशेष गरेर
कस्तो आउनु भएको रहेछ भन्नु,
बल्ल भेट भयो हाम्रो चाहिँ।
एक्लै एक्लै आएको न।
पूजासुजा भयो त। अनि म्याडम तपाईँको केही प्रतिक्रिया दिनुहोस् न, यो कस्तो पूजा भयो आजको, ल भन्नुहोस् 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 भन्नु।
राम्रो भयो।
पूजासुजा भयो होइन?
भयो।
ओके। हो, यहाँदेखि तपाईँको पोखरा भ्याली चाहिँ राम्रो देखिन्छ क्या, यहाँदेखि पोखरा भ्याली एकदमै बवाल देखिन्छ। तर आज चाहिँ अब तपाईँलाई मलाई कुनै दिन नेक्स्ट दिन अर्को दिन तपाईँलाई म देखाउने छु है। तर अब यहाँ चाहिँ मूर्ति भयो, हेर्नुहोस् यहाँ पूजा गरेर टक्कसँग माथि पनि टक्क लाएर यस्तो छ। यहाँदेखि तपाईँलाई हामीले त पूजा गरेर गइसक्यो होइन, तपाईँलाई सरसरली देखाउँछु म। शिव बम भोले बम बम भोले। ल यहाँ शिवलिङ्गहरू छन् होइन। सरी यहाँभित्र चाहिँ के रहेछ खासमा, के हो यो भित्र? ओके ओके, यो भित्र यसो पूजापाठ गर्ने ठाउँ रहेछ।
त्यहाँ पनि जानुपर्ने हो नि।
त्यस्तै छ। ल ठिक छ, मैले तपाईँहरूलाई पनि बसी बसी घरमै बसेपछि पुम्दिकोट महादेवको दर्शन गराएँ है। ठिक छ, तपाईँहरू पनि यसो टाइम मिल्यो भने यतातिर घुम्न आउन सक्नुहुन्छ। एकदमै यो चाहिँ एकदमै टुरिस्ट प्लेस बनेको छ अहिले चाहिँ। तपाईँको राम्रो छ। यहाँ पर्यटकहरू धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू एकदमै आउने गर्छन्। यहाँदेखि एक त भ्यू पोइन्ट पनि एकदम राम्रो छ, प्लस यहाँ धार्मिक आस्थाले पनि एकदमै आस्था मान्ने मान्छेहरू, हिन्दू धर्मावलम्बीहरू पनि यहाँ तपाईँको एकदमै आउने गर्दछन् यहाँ चाहिँ। त्यो भएको हुनाले तपाईँ पनि आउन सक्नुहुन्छ, यदि टाइम समय मिल्यो भने तपाईँ यहाँ आउनुहुन्छ। पोखराबाट धेरै छैन, 15-20 मिनटबाट यहाँ पुग्न सकिन्छ। त्यो भएको हुनाले आउन सक्नुहुन्छ है। ल। ल।